ल साथीभाइ, हाम्रो चाहिँ भर्खर खाना स्टार्ट भयो। त्यो खाना पनि हेर्नु न कति कति छ। मुखब्याङ। ओ my God, खाना चाहिँ कम्ती भनेको थियो, दिपिकाले यति बेसी दिएछ।
आयो
यहाँ छ काँक्राको अचार, तिलको अचार, अनि यो चाहिँ भनेको मसरुम, यो पनिर हो।
खानुपर्छ नि।
यो चाहिँ चाना र इस्कुसको मुन्टा कुरुम कुरुम पापड, यो चाहिँ राइस हो। अन्तखेरि चाहिँ यो चाहिँ दाल,
घिउ त ल्याएको छु ल
घिउ चाहिँ खानु चाहिँ पर्दैन, रस नखाउँ अहिले, एक चम्ची त्यतिकै खाइदिन्छु म त।
अहिले। मेरो त झन् खाना कति रहेछ यहाँ हेर्नु न, तपाईँको त अलिक भए पनि कम्ती रहेछ।
मलाई चाहिँ बेसी हालेछ भाइ।
ल चेस
चियर्स। होइन, यो चाहिँ पनिर चाहिँ चियर्स गरौँ न। नन्द भाउजू खानु बसेकै साथीभाइ हामी चाहिँ। चियर्स, ह्याप्पी तिहार। चिसो बियर होइन, तातो पनिर।
ह्याप्पी तिहार तातो पनिर।
कति बज्यो? 2 त धेरै बज्यो। त्यति बेला चाहिँ खाना खाँदैछौँ। यो खाना चाहिँ मैले त कम्ती पस्किदिएको थिएँ पहिले त।
रमाइलो गऱ्यो होइन? खानु न अब,
आम्मामा, यो चाहिँ तर दामी
नाचेको अनुसार त खाना खानु पऱ्यो नि त।
खाना खुवाएर न त के हो भयो नि त लामो।
लामो। हाम्रो चाहिँ कति छ यहाँ? मतिराम एकछिन बसै, काम छ।
उयो भएको रहेछ, नुनहरू नचाखे पनि कस्तो मिठो भएको रहेछ नि, ठिकै ठिकै सबै
पर्फेक्ट सेप भन्छ अरे नि आफैले आफैलाई।
नचाख्ने
तिमीले पनि त अचारमा कस्तो लाग्यो?
पर्फेक्ट।
एकदमै रमाइलो तिहार। दाइले त बाँसभट्टीमा लगाइहाल्नु भयो, भाइले चाहिँ दिपकलाई चाहिँ पुरा मिस गर्यो है। बिहानदेखि चाहिँ 4 बजीदेखि उठेर काम गरेको चाहिँ।
ननस्टप नाचेको पनि त कामै जतिकै भयो होइन,
त्यो जस्तो खतरा त केही होइन।
काममै
हाम्रो मदन र नानी त्यतिकै नाच्यो भने त हाम्रो मदन पनि गर्छ। क्या मजा है यसपालिको तिहार।
सबैले मजा आयो भनिराख्नु भएको थियो भित्र।
मेरो 4जना दाजुभाइ, दिपिकाको एकजना, 5जना थियो। अरू भाइहरू चाहिँ आउनु पाएन।
होइन, तपाईँहरू खाना खाँदै गर्नु कि म थोरै दिइराखेर आउनु पऱ्यो भाइलाई। ल
आइज न,
ल, अरूभन्दा पनि थोरै दिने ढिलो भयो कि।
दिएर आइज ल।
ल ल,
भोलि
इस्कुसको टुप्पा पनि कस्तो मिठो भएछ नि, नभए त्यति बेला खासै मिठो हुँदैन नि।
आज चाहिँ बिहान छिटो
डल्लै सक्यो
छ भित्र डल्लै
ए अँ
त्यहाँ, म लान्छु नि त। उँधो
के ए सामान होस् न।
होइन, सक्यो होला नि, त्यहाँ खोज्नुपर्छ होला। ठुस ठस ठस परेको त टिपिहाल्यो अझै।
उम्रिहाल्छ छ होला कतै त, तिमीले घाममा देखेन होला नि। अनि मसरुम लान्छु हो, कसैले रेडी हुँदैछ मेरो फेरि। अब टिका लगाइसक्यो फर्किनुको लागि।
मसरुम त भनिराख्नु पर्थ्यो नि।
अँ फोन नम्बर छ, अहिले भरे गरौँ न ल।
पनिर पनि कस्तो दामी भएछ नि, सफ्ट।
मिठो खाना, सात्विक भोजन। दिपिका र दिपिकाको दाजु भेज हो, अनि त्यही भएर चाहिँ हामीले चोखो गरेको आज चाहिँ। डल्ले थिएन हरियो?
बोटमै जानुपर्छ होला, रातो चाहिँ मात्रै छ टिपेको।
ए नानीले ल्याइदिन्थ्यो होला। नानी एउटा हरियो खोर्सानी टिपेर ल्याइदिन्छु होला नि। कलिलो ल, तर कलिलो।
पाखा बोकेर गर्छु नि।
अनि कहाँबाट खाँदै? तिमीले पनि बिचबाट खाँदैछौ?
अँ तपाईँले पनि छेउछाउबाट सबै अनि सब्जीले छोपेको छु नि त यसरी बिचबाट।
खासमा हातले मुछेर खानु मजा आउँछ, तर हात लरबरिन्छ र।
गलेछ म त कस्तो नाचेर के कस्तो पो भयो।
निकै नाच्यौ नि, म चाहिँ नाचिनँ। म चाहिँ यता लाइभ गर्नुपट्टि लाग्यो नि त।
अब खाना खाएपछि कस्तो निन्द्रा आउँछ।
खाना पनि यत्रो मान्छेहरू पनि यत्रो भइसक्यो। म चाहिँ
म चाहिँ हुनु नि फेरि यत्रो छैन।
को
फोनमा बोलेको होला नि दिपक।
दिपक त गयो त होइन? ए
दिप्सनाले फोन गरेको कि क्या।
कस्तो मिठो गर्दै थियो। पनिर खाने टर्नै आएको छैन मेरो।
मैले सबै मिलाएर खाँदैछु अलिअलि। काँक्राको अचार चाहिँ मिठो भयो।
हजुरहरू त सबैजना टिका लगाएर पनि खाइसक्नु भयो होला, खाएर पनि पस्ने बेला भइसक्यो होला है दिपिका।
12 बजीभित्र मैले सबैले लगाइसक्नु भएको थियो होला टिका लगाएको, किनकि सबैले फोटो हालिसक्नु भएको छ नि त अघि नै।
यसपालि मात्रै दिपिका र म भएको। पोहोर त मन्जुहरू नानीहरू, संस्कृति जुनिका नानीहरू है सबै भएर कति रमाइलो भएको थियो। यसपालि जुनिका पनि माइत गयो, मन्जु कलमा, संस्कृति बिर्ता मोडमा, अनि झरिँदाखेरि लास्टमा दिपिका र म लक्ष्मीहरू चाहिँ
तपाईँ र मैले सँगै दिवाली मनाएको पनि यही पालि होला।
हो र। तिमी गइहाल्थ्यौ नि त है।
खाना खाइसक्यो त? इस, टिपाउनु
ए
टिप्नु ए ठुलो टिप्छ
ए ए ल ल
होइन होइन, त्यो कलिलो छ भनेर
अँ ल्याउन त यहाँ ल्याउँछु।
हो, ठुलो चाहिँ खान्छ होला त्यो।
ए नदेखाइ खान्छु।
म चाहिँ कलिलो कुरुक्क पारेर ट्वाक्कै पारेर टोक्नुपर्छ। अचार पनि पिरै छ खासमा नि, सब्जीहरूमा चाहिँ केही पिरो नहालेको।
तर पनि डल्लेको स्वाद भनेको अर्कै हुन्छ नि त, हरियोको
हामी चाहिँ खाइसकेर भाँडा धोएर फेरि अलिकति खाना घटाउला जस्तो छ उफ्रेर
नाचेर।
एक दुईवटा गीतमा नाच्नुपर्छ। मतिरामको उयो लाग्यो
छैन।
ए छ
लगाइरहेको, ज्याकेट लगाइरहेछ नि त होइन?
अड्किँदैन।
ए
त्यहाँ पनि हाम्रो दार्जिलिङ जस्तै रहेछ नि।
अँ त्यस्तै त छ त।
म त त्यस्तो छैन पो रहेछ इलाम त भने, ए इलाम अरे उता त।
इलाम त झापाहरू जस्तो छैन नि, तलको बिर्तामोडहरू जस्तो।
को हो त्यो?
अनि त म त ए त्यस्तो पो रहेछ भन्दै थिएँ।
साली दिपकको। हामी चाहिँ भर्खर खाना खाँदैछौँ।
ए खानु खानु।
ल टिका लगाएको
खै कोही त छैन मेरो यहाँ लाइन।
दिदीलाई।
दिदी यो छैन त घरमा, टिका लगाउनु गयो।
ल ल खाना खाइहाल्छु ल, अहिले बोल्छु।
ल ल ल, नानीलाई चाहिँ कसले लगाइदियो? दिव्यांशलाई लगाइदिन।
डल्ले खाएर मात्रै मजा नि हौ,
फोन गरेको उठाएन पनि।
अचार पनि पुरा पिरो रहेछ।
त्यो डल्ले हालिदिएको मैले।
ल ल ल ल, राखेँ।
तपाईँले पनि डल्ले हालेर पिसेको थियो, मैले पनि फेरि 3टा डल्ले हालेर तिल पिसेको।
मैले पनि तिनटै हालेको त।
नभए त पिरो हुन्थेन रहेछ।
अनि अब चाहिँ अझै डल्ले टोकेर चाहिँ मजा आयो, क्या मजा आयो। कति मिनट भयो? हुन्छ साथीभाइ हो, अब खाँदै गर्छौँ ल।